यात्रा चाइनाको एउटा सानो सहर सिचाचुआङदेखि राजधानी सहर बेइजिङसम्मको। सिचाचुआङमा आयोजित एउटा कार्यक्रमको समाप्ति पछाडि हामी बेइजिङको यात्रामा निस्किएका छौँ। बेइजिङ पुग्न हामीलाई लगभग 3.5 देखि 4 घन्टा लाग्नेछ। त्यो अवधिमा टाइम पासको लागि खिचिएका केही भिडियोहरू, गरिएका केही मिठा रमाइला गफहरू र गाइएका धेरै गीतहरू समावेश गरेकी छु यो भिडियोमा।
यो मनलाई त्यो मनको खबर छैन र।
हामी एक्टिङ गर्ने हो
रातले जुनलाई चाहे जस्तो,
यो बिच बिचको लाइनहरू पनि मनपर्छ।
ग्रेट वाल आयो। हो त, ग्रेट वाल त मान्छे हिँडिरहेको छ नि, ग्रेट वाल होइन त? यहाँ मान्छे हिँडिरहेको छ। यो मन्दिरबाट मान्छे बनाउन
म चाहिँ गीत गाइरहेको क्या, तपाईँहरू चाहिँ अडियन्स।
सधैँ गाउनु राम्रो छ,
यहाँ पछाडि चाहिँ सुतिरहनु भएको छ पुरा।
धेरै छ गीत सुनेर मक्ख पर्ने। अहिले त्यहाँ तियानमेन स्क्वायरमा माओ छ होइन, टोयलेट जाने, तेल हाल्ने।
नमस्ते तपाईँहरू सबैलाई आजको हाम्रो यात्रामा स्वागत छ। हामीसँग आज देवजी हुनुहुन्छ हाम्रो कार्यक्रम चना खाँदै यात्रा गर्दै। स्वागत छ देवजी तपाईँलाई।
धन्यवाद। धन्यवाद।
अनि कस्तो लागिरहेछ तपाईँलाई हाम्रो चाइना?
एकदमै रमाइलो लागिरहेछ। ठुलो ठुलो रोडहरू छ, नयाँ नयाँ ठाउँहरू, जता हेऱ्यो विकासै विकास देखिन्छ।
हजुर,
अनि झन् त्यसमाथि यो तपाईँको कार्यक्रममा आउँदाखेरि त धेरै रमाइलो, एउटा छुट्टै आनन्द आइरहेछ।
हजुर, अलिक ठुलो स्वरले बोल्नु होला है। हाम्रो आज माइक नभएको कारणले गर्दा चाहिँ अलिक साउन्डमा डिस्टर्बेन्स आउन सक्छ।
अनि यो चाइनाको विकास खासमा तपाईँलाई के चाहिँ चिजले चाहिँ गर्यो जस्तो लागिरहेछ? मेन एउटा हुन्छ नि फ्याक्टर,
मेरो विचारमा चाहिँ यहाँ एउटा इच्छा शक्ति एउटा यहाँको लिडरहरूमा चाहिँ, यहाँको नेताहरूमा चाहिँ एउटा लिडर, जो लिडर भएर बसिरहेछन् उहाँहरूको चाहिँ एउटा इच्छा शक्ति, जसरी पनि मेरो देशलाई चाहिँ परिवर्तन गर्छु, विकास गर्छु भन्ने जुन इच्छा शक्ति छ उहाँहरूमा, त्यही इच्छा शक्तिले नै यो सब परिवर्तन सम्भव भयो जस्तो लाग्छ मलाई।
अलिक ठुलो बोल्नुहोस् न। हजुर हजुर हजुर। हो, सही भन्नुभयो तपाईँले। अनि यो हाम्रो नेपाल पनि त यत्तिकै राम्रो छ, खालि एउटा पिच रोडको कमी हो। नेपालको सरकारको यति जम्बो टोली कति देश भ्रमणको लागि निस्किन्छ, उहाँहरूलाई चाहिँ तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
म उहाँहरूलाई एउटै कुरो भन्न चाहन्छु, भ्रमण मात्रै नगर्नुहोस्, घुम्ने खाने पिउने मात्रै काम नगर्नुहोस्, आउनुहोस्, हेर्नुहोस्, सिक्नुहोस्, यहाँ सिकेको कुरा आफ्नो देशमा लैजानुहोस् र त्यो कुरालाई चाहिँ त्यहाँको परिवेश अनुसारले चाहिँ त्यसलाई उपयोग गर्नुहोस् र यहाँ सिकेको कुराहरूलाई चाहिँ सिकेको कुराहरूबाट आफ्नो देशलाई माथि उठाउने काम गर्नुहोस्।
हजुर।
यहाँको विकास हेर्नुहोस्, परिवर्तन हेर्नुहोस्, यहाँको नेताहरूमा भएको इच्छा शक्ति हेर्नुहोस्, मात्र घुम्ने रमाउने काम नगर्नुहोस्।
हजुर हजुर। धेरै धेरै धन्यवाद छ देवजी तपाईँको सुझावको लागि। हाम्रो कार्यक्रम चाहिँ खासमा रमाइलो गफगाफ गर्ने कार्यक्रम हो।
धन्यवाद।
अलि हामी धेरै राजनीतिक कुराहरूतिर ढल्क्यौँ होइन, अलिकति रमाइलो गफ गरौँ। बिहान कति बजीतिर उठ्नुहुन्छ तपाईँको? बिहानी कति बजी सुरु हुन्छ?
मेरो बिहानी 7 बजीतिर सुरु हुन्छ, 7 बजीतिर उठ्छु म।
हजुर, तर घाम त बिहान 4 बजे नै आइसकेको हुन्छ।
मलाई चाहिँ अलिकति निन्द्राको समस्या छ।
हजुर,
म बेलुका ढिलो सुत्ने र चाँडो बिहान चाँडो उठ्न नसक्ने, ढिलो उठ्ने बानी छ मेरो।
तपाईँको समस्या चाहिँ त त्यो भयो त। तपाईँ सुतिसके पछाडि अरू सबलाई समस्या हुँदो रहेछ, त्यसको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, त्यसको विषयमा म एउटै कुरा भन्न चाहन्छु कि त्यसमा मेरो कुनै गल्ती छैन। अब हरेक व्यक्तिको पछाडि एउटा व्यक्तित्व हुन्छ, त्यस्तै मेरो चाहिँ व्यक्तित्व भनेको बाघको व्यक्तित्व हो क्या। अनि अब त्यो बाघबाट कसैलाई समस्या भयो भने त्यसको दोष मलाई लगाउन कति उचित हुन्छ, तपाईँ आफै भन्नुहोस् न।
अब अरू के छ जीवनमा, के गर्ने सोच छ?
जीवनमा यस्तै रमाइलो घुमघाम घुमफिर अनि टाइम टाइममा यस्तै तपाईँको चना खाने प्रोग्राममा आउनु मन छ।
अनि तपाईँले कहिले सोच्नु भएको थियो आज चना खाने प्रोग्राममा तपाईँ आउनु पाउनु हुनेछ भन्ने?
मैले
त्यस्तो सोचेको त थिएन, तर अलि रिसेन्टली एक दुई महिना अगाडिबाट चाहिँ मेरो मनमा यो कार्यक्रममा जान पाए हुन्थ्यो भन्ने ठुलो लहर पलायो।
हजुर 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 हजुर
तर तपाईँको कार्यक्रम धेरै नै फेमस भएको र धेरै मान्छेले रुचाउने र समय यो कार्यक्रममा सहभागी हुन धेरै नै गाह्रो भएको मैले पाएँ।
हजुर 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 हजुर
तपाईँ आफै पनि अब यति धेरै फेमस हुनुहुन्छ, यति धेरै मान्छेहरूले तपाईँको कार्यक्रमलाई रुचाउँछ, तपाईँलाई माया गर्ने धेरै मानिसहरू छन्। म आफै पनि यहाँ आउन चाहन्थेँ, तर सजिलै त्यो सम्भव नभएको भएर मैले पनि यो साउन महिनामा चारवटै सोमबारमा शिवजीको व्रत ल्याएको थिएँ।
हजुर।
सायद त्यही सफल भएर म यो कार्यक्रममा आइपुगेको छु अहिले र म आफूलाई धेरै भाग्यमानी सम्झिन्छु।
साँच्ची भन्नुभयो? हस्, त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो प्रोग्राममा यति धेरै माया गरिदिनु भयो, हाम्रो प्रोग्राममा आउनुको लागि त्यति महिना व्रत लिनुभयो।
धन्यवाद।
व्रत बसेर हो क्या तपाईँ यस्तो नपाउनु भएको?
सायद हुनसक्छ, यस्तो हुन्छ, अब व्रत बसिन्छ अनि व्रतको एक दिन अगाडि केही खाइँदैन, अनि व्रत बसेपछि यति धेरै भोक लाग्छ कि अगाडिको 2 दिन र व्रत बसिसके पछाडिको 2 दिन अगाडिको 4 दिन एकैचोटि अब बुझ्नु तपाईँले।
ए हजुर, मैले बुझेँ।
नेपाल 15 दिने भ्रमणको लागि चाइना आउनु भएको छ, चाइनाबाट चाहिँ के लाने सोच्नु भएको छ तपाईँले?
चक्लेट चक्लेट चक्लेट
मैले मिल्ने त चाइनै लाने सोचमा थिएँ, चाइनै लैजाने, नेपालमा लगेर नेपाल रिप्लेस गरिदिने मेरो सोच थियो, तर त्यो चाहिँ सम्भव नभएको भएर यसो यहाँको अब
चाइनै लैजाने? अँ हजुर हजुर।
चिया टोपी बनायो क्या।
यताउति विभिन्न प्रकारको सामानहरू जुन चाहिँ नेपालमा नपाइने चिजहरू चाहिँ लाने सोच बनाएको छु।
अनि ग्रेट वाल पनि जाँदै हुनुहुन्छ अरे, ग्रेट वालको इँटा लगेर घर बनाउने भन्ने सुनेको थिएँ मैले, तपाईँले त्यस्तो भन्नुभएको थियो अरे।
हो, त्यो चाहिँ अलिकति सम्भव नहुने भयो, किनकि मेरो अलमोस्ट लगेज फुल भइसकेको छ।
हजुर। ए
अब इँटा राख्दाखेरि ओभरलोड हुन भएर फेरि भएको सामान फाल्नुपर्ने स्थिति आउन सक्ने भएको मैले त्यो चाहिँ त्यो प्लान चाहिँ मैले अलिक क्यान्सल गर्दैछु।
ल देवजी, आज हामीले लामै वार्ता गऱ्यौँ, हाम्रो कुराहरू अझै पनि बाँकी छ। त्यतिन्जेलको लागि चाहिँ आजको लागि चाहिँ हामी छोटो विश्राम लिँदैछौँ। देवजी, विश्रामभन्दा पहिला केही भन्न चाहनुहुन्छ आफ्नो फ्यानहरूको लागि?
म मेरो फ्यानहरूको लागि एउटा कुरा भन्न चाहन्छु, यो चना साह्रै मिठो छ। यो चाहिँ
यो चाहिँ हाम्रो शिव खोजु दाईको हो चना।
हजुर
अनि टोइलेट जाने बेला भएछ।
ए मलाई कहाँबाट आयो भन्ने।
नयाँ चक्लेटको आइटम
नमस्ते, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हामी चाहिँ आज बेजिङको यात्रामा निस्किरहेछौँ। कस्तो लाग्यो तपाईँलाई चाइना?
चाइना एकदमै राम्रो।
के राम्रो लाग्यो खासमा?
यहाँको डेभलपमेन्ट विशेष गरेर, अनि यहाँको मानिसहरू पनि, यहाँको
विशेष गरेर हजुर।
पाएको भरमा नेपालमा दाल भात तरकारी खाएको बानी, यहाँको खानेकुरा चाहिँ अलिकति डिफ्रेन्ट टेस्टको भएर अलिकति आजसँग अलिक मिठो लागिसकेको छैन।
हजुर,
हेर्दैछौँ आगामी दिनमा के हुन्छ।
छैन छैन है। अनि तपाईँ के गर्नुहुन्छ नेपालमा चाहिँ?
म टिचिङ गर्छु।
टिचिङ गर्नुहुन्छ।
हजुर,
स्ट्रिक्ट टिचर हो कि तपाईँ कस्तो खालको फ्रेन्डली टिचर?
म भन्दाखेरि त सबैले स्ट्रिक्ट टिचर नै भन्छन् मलाई।
हजुर
क्लासरुममा स्ट्रिक्ट छु, क्लासरुमबाट बाहिर आएपछि सबैजना फ्रेस, सबै मेरो फ्रेस साथीहरू हुन्।
हजुर हजुर।
क्लासरुममा चाहिँ एउटा स्टुडेन्ट र टिचरको एउटा डिफ्रेन्स चाहिँ राख्छु मैले, त्यसको लागि चाहिँ मलाई स्ट्रिक्ट भनेर भन्छन्। बट क्लासरुमको डोर बाहिर आइसकेपछि चाहिँ सबै कुरा सेम लाग्छ मलाई।
दिएको नि त कार्ड।
तपाईँ स्ट्रिक्ट जस्तो लाग्दैन मलाई हेर्दाखेरि चाहिँ।
अब यस्तो हुन्छ, अब यो प्रोफेसनल लाइफ र पर्सनल लाइफ अलिक फरक हुन्छ।
हजुर।
अब टिचर अलिकति डिसिप्लिनमा बसेन, स्ट्रिक्ट भएन भने अलिक विद्यार्थीले पनि त्यही सिक्छन्।
अँ।
त्यही भएर त्यसको लागि चाहिँ म अलिकति आफूलाई कडा रूपमै प्रस्तुत गर्छु क्लासरुममा चाहिँ।
अनि अब क्लास लिन जानुभयो भने चाहिँ अब चाइनाको बारेमा के चाहिँ तपाईँले स्टुडेन्टहरूलाई भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
सलाम गरे क्या?
एउटा कुरा चाहिँ म आफू उता टिचिङ प्रोफेसनमा लागेको भएर मेरो आफ्नो स्कुल पनि छ।
म्याउ म्याउ रे।
त्यसको लागि चाहिँ मैले चाहिँ अब हाम्रो चाहिँ अलिकति थ्योरिटिकल कुराहरू मात्र पढाइन्थ्यो, प्र्याक्टिकल अलिकति कम गर्नुहुन्थ्यो।
हजुर
अब ठुलो क्लास भन्दा पनि सानै क्लासदेखि बेसिक अब तल लोवर लेभलदेखि नै चाहिँ अलिकति प्र्याक्टिकल एजुकेसन चाहिँ राख्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर।
अब स्कुलमा मैले त्यो सिकेँ। अनि क्लासरुमको इन्भाइरोमेन्ट कस्तो हुनुपर्छ, क्लासरुम एउटा एज अ होल सबै कुरा खुल्न सक्ने, टिचर खुल्न सक्ने, स्टुडेन्ट खुल्न सक्ने वातावरण चाहिँ बनाउनु पर्ने रहेछ भन्ने जस्तो मलाई लाग्यो।
हजुर हजुर।
र विशेष गरी चाहिँ यहाँ चाहिँ मलाई चाहिँ साइन्स एन्ड टेक्नोलोजीमा चाहिँ एकदम राम्रो लाग्यो।
हस्
अब बच्चाहरूलाई, स्टुडेन्टहरूलाई कसरी पढाउनुपर्छ, कस्तो सामग्रीहरू राख्नुपर्छ भन्ने कुरा, त्यो चाहिँ मैले सोचेर लाने विचार गरेको छु।
हजुर।
अब
धेरै राम्रो। हाम्रो पनि हाम्रो नेपालको स्टुडेन्टहरूले पनि सानैदेखि त्यो लेभलको त्यो स्तरको पढाइ पायो भने, त्यस्तै प्र्याक्टिकल नलेज पायो भने धेरै राम्रो हुन्छ।
हजुर,
अब त्यो त भयो हाम्रो एउटा डेली लाइफमा गर्ने कुराहरू भयो। अनि अरू त्यो बाहेक अरू के गर्नु रुचाउनुहुन्छ तपाईँ चाहिँ?
म मेरो आफ्नो हबीहरू भन्नुभएको, त्यसमा चाहिँ मलाई म्युजिक सुन्न एकदमै मनपर्छ।
हजुर
अलिकति सङ्गीतमा ढलेको मान्छे पनि हो म, आफूले नगाए पनि सुन्नमा चाहिँ।
हजुर हजुर। अँ,
र अर्को चाहिँ म आफू लेख्ने गर्दछु, मेरो लेख्ने हेबिट छ।
लेख्नु पनि हुन्छ? हजुर।
म यसो सानोतिनो आर्टिकलहरू, पोइम्स, कविताहरू लेख्छु म।
कविता पनि लेख्नुहुन्छ, उहाँको कविता एउटा सुनौँ।
त्यो चाहिँ मेरो एउटा हबीमा सबै काम गर्न अल्छी लागिसकेपछि म चाहिँ राइटिङतिर लाग्छु।
अँ, म पनि अलिअलि लेख्छु दाइ,
हुन्छ, ठिक छ। अब
अलिअलि लेख्छु। मलाई पनि म पनि साहित्य मलाई एकदम मनपर्छ। म अलिअलि म पनि लेख्छु।
हजुर
यसो न्युज पेपरहरूमा पब्लिसै हुने चाहिँ होइन, आफन्तहरू अब रिलेटिभ्सहरू साथीभाइहरूलाई सुनाउने किसिमले चाहिँ।
ए हजुर हजुर मेरो पनि सेम नै हो, अहिलेसम्म पब्लिस चाहिँ गरेको छैन।
अँ
हाम्रोमा साथी अनि सरले चाहिँ अब चाहिँ यो कुराहरूलाई बाहिर निकाल्नुहोस्, आफूसँग मात्र राख्नुहोस्, बाहिर सबैले थाहा पाउनुपर्छ, लेख्नुपर्छ, राम्रो लेख्नुहुँदो रहेछ भनेर भन्नुभएको छ मलाई।
अँ। केही कुरा याद छ तपाईँले लेख्नु भएको?
अब लेख्ने कुराहरू याद त छ मलाई, अहिले नै सुन्न चाहनुहुन्छ भने तपाईँ
सानो सानो सुनाइदिनुहोस् न।
चाहनुहुन्छ। अब तपाईँलाई म एउटा पोइन्ट सुनाउँछु। म जस्तै मैले चाहिँ आफ्नो पर्सनल लाइफसँग रिलेटेड पनि हो, बाँकी अरू सबैसँग लेखेको, र रिलेसनसिपमा चाहिँ मेरो आफ्नो भन्दाखेरि चाहिँ मैले दुई लाइन लेखेको छु।
हस्। हजुर।
Long distance relationship हो यो चाहिँ।
हजुर।
They are standing on the opposite side of the river and there is no bridge. They both hope maybe someday they could master how to swim. र मैले दुई लाइन लेखेको छु।
अँ, हजुर।
यसको पुरै पनि छ, पछि कुनै दिन फुर्सदमा सुनाउँला।
ल हुन्छ, धेरै राम्रो लाग्यो। त्यति सानो लाइन पनि एकदम राम्रो लाग्यो र धेरै गहिरो लाग्यो मलाई चाहिँ।
हजुर,
यो टुरको चाहिँ कस्तो लाग्यो तपाईँलाई, कस्तो लागिरहेको छ यो टुर चाहिँ ओभरअल?
यो टुर सुरुमा चाहिँ अब लागेको थियो एक्लै भइन्छ कि, टुर कस्तो हुन्छ, जाने साथीहरू पनि थिएन, आउनु मन थियो, आफ्नो देशभन्दा बाहिर आफ्नो जन्मभूमिलाई छाडेर बाहिर आउने रहर थियो।
हजुर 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 हजुर।
पहिला पनि इन्डिया त इन्डियासम्म पुगेको थिएँ, त्यसपछि अब चाइना आइयो। त्यो एउटा घुम्नुहोस् एकचोटि यो ठाउँ हेर्नुहोस्, नयाँ ठाउँ हेर्नुहोस्, नयाँ एडभेन्चर लिनुहोस् होइन, यहाँको राम्रो कुरा लिएर जानुहोस्, सिक्नुपर्ने कुराहरूलाई सिकौँ, नराम्रो कुरालाई अब जति पनि नराम्रो कुरा थियो भने छोडिदिएर जाउँ आजबाट, त्यही नै भन्न चाहन्छु।
हजुर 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 ल हस् हस्, धन्यवाद।
सबैको यात्रा शुभ रहोस्, त्यही नै हो। हस् हस्, धन्यवाद।
ल भयो। नमस्ते, आज चाहिँ हाम्रो कार्यक्रममा
डाक्टर त मखै छ।
हामीसँग
पिङ्गोरन जङ्कोरन पिङ्कोरन जङ्कोरन पिङ्गोरन जङ्कोरन पिङ्कोरन मेगोरन फागोरन निबोरन जङ्कोरन पिङ्कोरन मेगोरन जङ्कोरन पिङ्कोरन ओ जङ्कोरन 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 पिङ्कोरन निगोरन फागोरन जङ्कोरन पिङ्कोरन निगोरन फागोरन जङ्कोरन पिङ्कोरन निगोरन फागोरन जङ्कोरन पिङ्कोरन
ल ल ल बल्ले बल्ले भन्नु। 3 go.
आगे आगे तोपैको गोला पछि पछि मेसिन गन बरारा। आगे आगे तोपैको गोला पछि पछि मेसिन गन बरारा।
सिगरेट नदेऊ म बिडी खानेलाई, म बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई। सक्यो
क्लोजिङ गर्दाखेरि हा गर्दै
सब बिगार्यो, भिडियो बिगार्ने हो कि।
यो सान हाम्रो रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो जिउँदो रगत सरियो बल्दो यो सान हाम्रो हिमाल झैँ अटल यो झुकेन यो कहिले लत्रेन यो कहिले जङ्गी निशान हाम्रो।
म जन्मिँदै
जगतमा कैयौँ प्रहार आए साम्राज्य दुई